सहयोग आएको छ होइन, यो के अरे पन्जाहरू होला भन्ने आएको छ। अब के हो, खोलेर देखाउनु न भनेको।
हङकङबाट पन्जा यो पन्जै हो क्या, मलाई थाहा छ कि, तर नाम यो खोल्न
त्यही त, खोलेर देखाउनु न।
खोलिदिनु पऱ्यो
नै गाह्रो, यो कसले
पर्दैन होला फेरि थिच्यो भने।
कडा कुडुक।
म यसो यहाँ खेताला मगाउँ खोल्ने।
लु खोलिदिनु न त, हजुरले खोलिदिनु त।
यो दिदी पनि
अनि हातै खाली छैन। यहाँ यो हङकङबाट आएको ग्लोभ्स हो र मैले उहाँको नाम चाहिँ भरेमा खोज्छु, त्यसको लागि माफी मागिसकेको।
के हो रहेछ त यो ग्लोभ? अब खै यो के हो है यो को? यो त अहिले नेपाल सरकारको स्थिति जस्तो भयो त, धोती सम्हाल्ने कि टोपी सम्हाल्ने? फेरि एक मिस्टेक आउट हो फेरि, मेरो टिममा त्यस्तो पो छ फेरि।
मरे।
म त एक मिस्टेक भन्ने अर्कोचोटि चाहिँ मलाई माफै हुँदैन त्यो चाहिँ।
हाम्रो एकजना बहिनी हुनुहुन्छ हङकङमा, बहिनी हुनुहुन्छ पाउने चाहिँ, तर पठाउनेको नाम चाहिँ भरे म भनेर भन्छु ल।
ए मिना सिंहक, मिना सिंहकले, ए मिना सिंहकलाई पठाएको। एनिवेज फेरि त्यहाँभित्र के छ? Okay, you will do that. के अरे अब जहिले पनि म मागेरै काम चलाइरहेको हुन्छु प्रायः, मेरो लागि त माग्दिनँ म केही पनि माग्नु चाहिँ। आज बीपी अस्पताल गएको, त्यहाँनिर मर्चरीमा गएको, पत्रकारलाई चाहिँ मैले बोलाइनँ, त्यहाँ विकराल स्थिति छ भन्ने भएकोले त्यो फेरि उता आयो भने फेरि समाजमा अलिकति त्यो हुन्छ भनेर। त्यहाँ जम्मा कतिवटा फ्रिजर रहेछ, एक दुई पुरानो दुईवटा तिनवटा चारवटा फ्रिजरमा तिनवटा फ्रिजर बिग्रेको रहेछ, चारवटा एउटा मात्रै फ्रिजर रहेछ, एउटा फ्रिजरमा चारवटा लास राख्दो रहेछ। अनि त्यो लास चाहिँ तपाईँको त्यो फ्रिजर बिग्रेर नभएको कारणले दुईवटा लास बाहिरै राखिराखेको, अनि एउटा रहेछ त्यो उसमा, त्यसमा पनि तपाईँको बिजोग स्थिति रहेछ होइन, तङतङ गनाइराखेको, लास कुहिराखेको होइन स्थिति रहेछ। त्यसले गर्दाखेरि अब हामीलाई समर्थन गर्ने चाहने, हाम्रो सहयोग गरिराख्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू संसारभरि हुनुहुन्छ। मैले तिनवटा संस्थालाई चाहिँ मैले सहयोग मागेँ, एउटा धरान समाज युके, एउटा धरान हङकङ मञ्च, र अहिले हालै अर्को Sampang revolution team South Korea लाई चाहिँ त्यस्तै 10 लाखको राउन्डमा आउँदो रहेछ एउटा फ्रिजर होइन। त्यो चाहिँ यहाँहरूले तपाईँहरूको नाम साम त्यहाँनिर के अरे गरिन्छ, लेखिन्छ कसले सहयोग गरेको भन्ने, त्यो सहित त्यहाँनिर हामीले इन्स्टल गर्नु पाए। भोलि हामी तपाईँको पनि जो पनि हामी मरणशील हो होइन, अहिले यहाँ जति नै तपाईँको छन् ठुल्ठुलो कुरा गरे पनि हो सहयोग आएको छ होइन, यो के अरे पन्जाहरू होला भन्ने आएको छ। अब के हो, खोलेर देखाउनु न भनेको।
हङकङबाट पन्जा यो पन्जै हो क्या, मलाई थाहा छ कि, तर नाम यो
त्यही त, खोलेर देखाउनु न।
खोलिदिनु पऱ्यो
खोल्न नै गाह्रो, यो कसले
पर्दैन होला फेरि
कडा कुडुक।
म यसो यहाँ खेताला मगाउँ खोल्ने।
थिच्यो भने।
लु खोलिदिनु न त, हजुरले खोलिदिनु त।
यो दिदी पनि
अनि हातै खाली छैन। यहाँ यो हङकङबाट आएको ग्लोभ्स हो र मैले उहाँको नाम चाहिँ भरेमा खोज्छु, त्यसको लागि माफी मागिसकेको।
के हो रहेछ त यो ग्लोभ? अब खै यो के हो है यो, को नि है यो, के आयो हो यस्तो यो?
कतै पहेँलो चिज त होइन।
ल उहाँले चाहिँ
यसलाई चाहिँ
अबदेखि चाहिँ सामान पठाउनु हुँदाखेरि पठाउनेको नाम ठेगाना होइन सर पठाइदिनु होला, हामीलाई पनि सजिलो हुन्छ।
डक्ट टेप भन्छ त्यहाँ। हो त्यो पनि पठाउनुपर्छ अब, नत्र के हो के हो यो,
अब अहिले पनि मेरो चाहिँ वाट्सएपभरि चाहिँ मेसेजहरू छ होइन।
के पठाएको हो तपाईँलाई चाहिँ? कसले दिएको त यो, कसले दिएको त तपाईँलाई चाहिँ?
यो चाहिँ हङकङबाट एकजना सिस्टर हुनुहुन्छ, तर नाम चाहिँ ठ्याक्कै यहाँ क्लिक नभएको हो कि
कहाँ जानुभयो त खोइ? हो त्यस्तो कुरा चाहिँ रिसिभ नगरौँ होला।
होइन।
के हो के हो
यो त पन्जै हो कि।
खोइ त
ए त्यत्रो ढुङ्गा।
धोती होइन, यहाँ हुनु पर्यो नि त, रेसा हुनु पर्यो नि, रेसा छैन। यो त अहिले नेपाल सरकारको स्थिति जस्तो भयो त, धोती सम्हाल्ने कि टोपी सम्हाल्ने? फेरि धोती न टोपी गरेर होला यहाँ रहेछ।
ल यहाँ त दामी खालको ग्लोभ्स छ।
ल के आएछ भन्दाखेरि ए पन्जै आएको रहेछ।
आम्मा।
ल
हो,
पन्जै हो, पन्जै। त्यो
पन्जै रहेछ है, सुन चाहिँ होइन रहेछ।
यो
ल त्यता पनि पन्जै रहेछ।
पन्जै रहेछ, पन्जै।
कसले पठाइदिनु भएको त फेरि सस्पेन्स छ।
त्यहाँ होला कि तल्लो बनाएको।
एनिवेज लाइक एनिवेज यो हो, यो कसले पठाइदिएको सस्पेन्स छ, जे होस् आएछ यो होइन।
धन्यवाद
के अरे सरी फेरि फालिदियो मेरो भन्नुहुन्छ होला। होस् होस् होस्, छोड्नु न छोड्नु। के अरे ल धन्यवाद छ। यो पन्जा त्यो अलिकति सहयोग गर्दाखेरि अलिक होइन ट्रान्सपेरेन्ट तरिकाले, भिजुअल तरिकाले चाहिँ यहाँले सहयोग गर्नुपर्छ। यो कसले पठाएको के पठाएको भन्ने पनि थाहा नहुने गरी चाहिँ गर्नु हुँदैन, त्यो पनि भन्न चाहन्छु सबैजनालाई। ल र अरू त सबै भनिसक्नु भएको छ। यो पन्जाको लागि धन्यवाद छ whoever is the sender. र।
नानीहरूलाई पनि सहयोग आएको, नानीहरूलाई सहयोग आएको छ।
आएकै छ।
जेनजीको आन्दोलनमा बाबा गुमायो नानीहरूले, ऊ त्यो उता बडा हुनुहुन्छ, लालन पालनमा हेर्नु है। त्यो पैसा तपाईँलाई दिएको होइन, फेरि हर्क साम्पाङको नाम हो नि त्यहाँ, फेरि त्यो चिज बुझ्नु है। त्यो चाहिँ दाइ पनि हुनुहुन्छ, अभिभावक दुईजना, संस्थागत अभिभावक होइन, पारिवारिक अभिभावक। नानीहरूको लालन पालन र शिक्षा दीक्षामा कमी नहोस् भनेर देश विदेशबाट आएको छ, त्यसको दुरुपयोग नहोस् र खबरदारी गर्नै पर्छ क्या। अन्त यहाँ त पक्का कडा हो नि त सर, म त फेरि एक मिस्टेक आउट हो फेरि, मेरो टिममा त्यस्तो पो छ फेरि। म त एक मिस्टेक भन्ने अर्कोचोटि चाहिँ मलाई माफै हुँदैन, त्यो चाहिँ म फेरि ड्रप गरिहाल्छु। खबरदारी गर्नैपर्छ। र जे जति हामीलाई सहयोग गर्नुभएको छ धन्यवाद छ। कसले पठाउनु भएको उहाँहरूलाई नानीहरूलाई?
उहाँहरूलाई चाहिँ त्यो चाहिँ
यहाँ सेन्टरको नाम
नाम नभन्नु।
त्यो पनि नाम नभन्ने सर त।
ए यहाँ खोइ होइन, यहाँ रहेछ त सिंहक भन्ने नै देख्छु त, के हो?
ए यो दुइटै हो कि हाम्रो एकजना बहिनी हुनुहुन्छ हङकङमा, बहिनी हुनुहुन्छ पाउने चाहिँ, तर पठाउनेको नाम चाहिँ भरे म भनेर भन्छु ल।
ए मिना सिंहक, मिना सिंहकले, ए मिना सिंहकलाई पठाएको। एनिवेज फेरि त्यहाँभित्र के छ? Okay okay, you will do that. कि मिना सिंहकले पठाएको हो कि मलाई भनेर नि, त्यो दिदीलाई मात्रै चिन्दिनँ चिन्नु चाहिँ।
अब अहिले
र नानीहरूलाई कसले पठाउनु भयो?
उहाँले चाहिँ नभन्ने भन्नुभएको छ।
ए नभन्ने
नाम नभन्ने सर त।
भित्र चाहिँ होइन मालविका सुब्बा, डाक्टर शशाङ्क ताम्राकार होइन लगायत भनिसक।
ओके फेरि ओके एनिवेज ल ल त उहाँले भन्नुहुन्छ, ल उहाँले भन्नुहुन्छ एकछिन। र नानीहरूलाई पनि सहयोग आइराखेको छ, नानीहरूको शिक्षा दीक्षा होइन, लालन पालन सब थोकमा कमी नहोस् भन्ने हाम्रो चाहना छ। र अब एउटा के अरे, अब जहिले पनि म मागेरै काम चलाइरहेको हुन्छु प्रायः, मेरो लागि त माग्दिनँ म केही पनि माग्नु चाहिँ। आज बीपी अस्पताल गएको, त्यहाँनिर मर्चरीमा गएको, पत्रकारलाई चाहिँ मैले बोलाइनँ, त्यहाँ विकराल स्थिति छ भन्ने भएकोले त्यो फेरि उता आयो भने फेरि समाजमा अलिकति त्यो हुन्छ भनेर। त्यहाँ जम्मा कतिवटा फ्रिजर रहेछ, 1 2 पुरानो दुईवटा तिनवटा चारवटा फ्रिजरमा तिनवटा फ्रिजर बिग्रेको रहेछ, चारवटा एउटा मात्रै फ्रिजर रहेछ, एउटा फ्रिजरमा चारवटा लास राख्दो रहेछ। अनि त्यो लास चाहिँ तपाईँको त्यो फ्रिजर बिग्रेर नभएको कारणले दुईवटा लास बाहिरै राखिराखेको, अनि एउटा रहेछ त्यो उसमा, त्यसमा पनि तपाईँको बिजोग स्थिति रहेछ होइन, दङदङ गनाइराखेको, लास कुहिराखेको होइन स्थिति रहेछ। त्यसले गर्दाखेरि अब हामीलाई समर्थन गर्ने चाहने, हाम्रो सहयोग गरिराख्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू संसारभरि हुनुहुन्छ। मैले तिनवटा संस्थालाई चाहिँ मैले सहयोग मागेँ, एउटा धरान समाज युके, एउटा धरान हङकङ मञ्च, र अहिले हालै अर्को Sampang revolution team South Korea लाई चाहिँ त्यस्तै 10 लाखको राउन्डमा आउँदो रहेछ एउटा फ्रिजर होइन। त्यो चाहिँ यहाँहरूले तपाईँहरूको नाम साम त्यहाँनिर के अरे उ गरिन्छ, लेखिन्छ कसले सहयोग गरेको भन्ने, त्यो सहित त्यहाँनिर हामीले इन्स्टल गर्नु पाए। भोलि हामी तपाईँ को पनि जो पनि हामी मरणशील हो होइन। अहिले यहाँ जति नै तपाईँको छन् ठुल्ठुलो कुरा गरे पनि एक दिन मर्नुपर्छ। मर्दाखेरि अब आफ्नो आफन्तजन यहीँ छन् भने त ठिकै छ होइन, के अरे मरेपछि 1-2 घन्टा पछाडि अन्त्येष्टि त्यसको हुन्छ। तर कतिपय अवस्थामा यस्तो हुन्छ कि आफन्त कुर्नुपर्ने हुन्छ होइन। अब यहाँनिर आमा बाउ बित्छ, छोरा युकेमा हुन्छ होइन, अस्ट्रेलियामा अमेरिकामा हुन्छ। अब त्यहाँबाट तपाईँको छैन छुट्टी मिलाउनु पर्यो, टिकट काट्नु पर्यो, अनि तपाईँको चाहिँ आउनु पर्यो, ट्रान्जिट हुँदै आउँदाखेरि धेरै दिन लाग्न सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि त्यो हाम्रै लागि भनेर चाहिँ त्यहाँ त्यो प्रयोग हुनसक्छ र मेनली धरानकै लागि भन्ने हो। र त धरानको मात्रै होइन बीपी अस्पताल। अब सरकारको आशा हेर्ने भने सरकार, म पनि सानो सानो सरकार चलाउने मान्छे हो होइन, पैसा हुँदैन, पैसा यति हुन्छ, समस्या यत्रो हुन्छ, कता दिने कता नदिने होइन, हेर्नु बाटो पो बनाउने कि पानी पो ल्याउने कि बिजुली पो गर्ने कि अन्डरग्राउन्ड पो गर्ने कि शिक्षामा पो लाउने कि स्वास्थ्यमा पो लाउने कि सामाजिक सञ्जाल के अरे सामाजिक तपाईँको चाहिँ नि सङ्घ संस्था पो हेर्ने कि खेलकुदमा पो लाउने कि गेजे गिजिङ हुन्छ। त्यसले गर्दाखेरि सरकारसँग स्रोत अत्यन्तै थोरै भएको कारणले गर्दाखेरि पनि अब केन्द्र सरकारले पनि बीपी अस्पताललाई त्यत्रो हेर्न सकेको छैन। अब उसको आशा हेरिरहँ भने अर्को एक वर्ष फेरि 1.5 वर्ष लाग्न सक्छ। त्यो पनि धाको धाकै गऱ्यो भने नमस्ते गऱ्यो भने मात्रै। यो चाहिँ हाम्रो चलन हो, उहिलेको रोग।
है। त्यसले गर्दाखेरि अब त्यो हुने भएकोले मैले त्यो चाहिँ एउटा सहयोगको आशा गरेको छु र पत्रकार साथीहरूले पनि हाइलाइट गरिदिनु होला। तर गइहाल्छ, अघि स्टेटस मेरो गइसक्यो, हेरिसक्नु होला। र त्यसरी चाहिँ त्यहाँ अब तिनवटा फ्रिजरमा लाइक 12वटा लास राख्न सकिन्छ होइन। अहिले त चारवटा मात्रै राख्दो रहेछ, अब कोही अब दुईवटा बाहिरै छ है, लास कुहेर गनाइराखेको छ भन्नु नमिलेको। अघि मैले पत्रकारलाई नलानु कारण चाहिँ अब त्यो त्यस्तो विकराल स्थिति के होइन देखाउनु, फेरि साथीहरूले पोस्ट गरिहाल्नुहुन्छ, टाउको दुखिरहेछ त्यो लास गनाएको अहिलेसम्म है। त्यस्तो स्थिति छ। बाँचिन्जेल त सुख पाइएन पाइएन, मरेपछि पनि सुख पाइएन। र हाम्रो प्रसन्न सर अब अमेरिकाबाट हुनुहुन्छ, तपाईँको पनि केही त्यस्तो ऊ छ भने तपाईँले पनि त्यो उसको लागि एउटा एकदम ठुलो कज हो त्यो। र त्यहाँनिर झन् बिजोग चाहिँ बेवारिसे लासहरूको रहेछ। अब फर्स्ट टाइम त होइन, अरू बेला पनि छिरेको, तर त्यसरी रुमै पछि चाहिँ होइन उहाँहरूलाई पनि अब एकदम गाह्रो छ। त्यसले गर्दाखेरि अब केही सहयोग नगरपालिका पनि गरोस् भन्ने हो। अब नगरपालिकाको पनि पैसा थोरै हुन्छ, फेरि शीर्षकमा बाँडिएको हुन्छ होइन, यतिको भात खाने, यतिको लुगा लाउने, यतिको जुत्ता किन्ने, यतिको फी तिर्ने भनेर अलरेडी बाँडिसकेको हुन्छ नि, त्यो शीर्षकलाई काटेर यता हाल्न मिल्दैन। त्यसले गर्दा अघि पहिल्यै भनेको भए हुन्थ्यो, तर पनि त्यो केही सहयोग चाहिँ हामी गर्छौँ त्यो यता त्यता मेयर कोष के के अबन्डा शीर्षकबाट। तर ती फ्रिजरहरू सबै किन्न चाहिँ अलिकति ठुलै बजेट हेरफेर हुने भएको कारणले मैले त्यो भन्न चाहेँ। र के गर्ने, यस्तै छ हालत होइन। यति भन्न चाहेँ। हाम्रो सरहरूलाई धन्यवाद छ, म्यामहरूलाई धन्यवाद छ होइन। तपाईँहरू सहयोग लिएर आउनु भएको छ हामीलाई। हाम्रो प्रसन्न सर, उहाँको चाहिँ मैले अलिकति युनिक उहाँलाई कसरी याद छ भने अब अमेरिकामा चाहिँ हर्क साम्पाङ को तपाईँको छैन टी सर्ट लगाएर ज्याकेट लगाएर उहाँले आफै प्रिन्ट गरेर कुदिहिँडेको देखेको थिएँ होइन। अनि अनौठो लाग्थ्यो है, अनौठो मान्छेको अनौठो साथी उहाँ, अनौठो मान्छे हो म पनि होइन, अनौठो मान्छे है। जुत्ता सुत्तामा ठाँटेर हेर्नु मन लाग्दैन, अघि जुत्ता लगाएको त्यहाँ चिलाएर यहाँ खाली खुट्टै छु खोलेर पर राखेको छु है। अनि यो खालको म सामान्य टाइपको होइन, अनि अनौठो मान्छे क्या, र त्यो अनौठो खालको मान्छेको अनौठो समर्थक हुनुहुन्छ र उहाँलाई पनि धन्यवाद छ। हामी सधैँभरि एउटा सकारात्मक मान्छेलाई होइन, अब म चाहिँ कस्तो मान्छे भने माइन्ड सेट भइसकेको छ मेरो चाहिँ, मैले चाहिँ मेरो देशको लागि यो जीवन समर्पण गरे हो। म देशबारे मात्रै सोचिरहेको हुन्छु, देशबारे मात्रै बोलिरहेको हुन्छु, देशकै मात्रै काम गरिरहेको हुन्छु र मर्नु पर्दा पनि होइन देशकै लागि मरौँ भन्ने मेरो चाहना छ। मेरो गीत छ एउटा, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, यही हो म चाहिँ त्यही मात्रै हो। त्यसले गर्दा मलाई चाहिँ फरक पार्दैन। मलाई संसारमा सबै मान्छेले विरोध गरे, इभन my वाइफले होइन, मेरो परिवारले सबैले विरोध गरे पनि म देशलाई माया गरिरहन्छु, मेरो आफ्नो कर्ममा एक्लै भए पनि लागिरहन्छु भनेर हिँडेको मान्छे। तर सबै मान्छे मेरो के अरे लेभलमा आएको हुँदैन। त्यस्ता मान्छेहरूको लागि चाहिँ एउटा चाहिँ प्रेरणाको स्रोत होइन, एउटा चाहिँ प्रेरणाको स्रोत, एउटा मोटिभेसनको सोर्स चाहिन्छ। र हाम्रो प्रसन्न सर जस्तो मान्छे चाहिँ त्यो एउटा स्रोत हो होइन। राम्रो तरिकाले उहाँले अब अमेरिकामा बसेर भए पनि, अब कहीँ कतै बसेर भए पनि उहाँले चाहिँ एउटा प्रमोट गरिदिइराख्नुहुन्छ होइन। मान्छेलाई हौसला चाहिँदो रहेछ। मलाई चाहिँ चाहिँदैन, मलाई चाहिँ जति नै जे नै गरे पनि मलाई फरक पार्दैन, मैले भनिसकेँ। तर धेरै मान्छेलाई चाहिँ हौसला चाहिँदो रहेछ होइन। अब जस्तै कसैले काम गर्दैछ त्यहाँ बाटोमा होइन, सफा गर्दैछ भने राम्रो गर्दै हुनुहुन्छ है, ल है ठिक छ है, त्यति मात्रै भनिदियो भने पनि उसले होइन दुई चार पाइला अझ धेरै सफा गर्दो रहेछ क्या। तर यहाँ चाहिँ के छ, काम गर्ने मान्छेलाई विरोध गर्नुपर्ने, ए यो त खत्तम, यस्तो पनि हुन्छ काम भन्ने होइन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हामीलाई मोटिभेसनको खाँचो छ समाजमा। त्यो मोटिभेसनले अघि भर्खर हाम्रो प्रसन्न सरले भन्दै हुनुहुन्थ्यो कसरी यो चाहिँ नै सम्भव गर्नुभयो नि तपाईँले। म चाहिँ एकदम ठुलो मोटिभेटर जस्तो लाग्छ आफूलाई चाहिँ, किनभने 3 इयर्स प्लसमा, 3 वर्ष प्लसमा, 3 वर्ष 6 महिना प्लसमा मान्छेलाई देशको मायासँग जोडेर ढुङ्गा बोकाउनु भनेको it's not a joke होइन। त्यसले गर्दा नै अब के अरे विश्व कृतिमान पनि हामीले राखेका छौँ, त्यो सेल्फ भोलुन्टरिजम होइन, मान्छेलाई बोलाएर मोटिभेट गरेर सिर्फ मोटिभेसनको दुई चार शब्दको भरमा विकास गरेर तपाईँको छैन 35 वर्षसम्म पनि ल्याउन नसकेको पानी 98 दिनमा ल्यायो यसले। त्यो पनि होइन तपाईँको छैन सहयोग उठाएरै ल्यायो है। तपाईँले एउटा पाइप किनिदिनुहोस्, तपाईँले अर्को पाइप किनिदिनुहोस्, तपाईँले अलिकति तार किनिदिनुहोस् भन्ने किसिमले चाहिँ सहयोग उठाएर 98 दिनमा पानी हामीले ल्यायौँ र त्यसले चाहिँ विश्व कीर्तिमान पनि राखेका छौँ। र त्यो हिसाबले हेर्दाखेरि मोटिभेसनको ठुलो खाँचो छ र अहिलेसम्म हाम्रो अभियान चलेकै सबै मोटिभेसनले गर्दा। यो दिदीलाई मैले केही पनि दिएको छुइनँ, बिचरा बिहानै आउनुहुन्छ, सकेको म योगदान गर्छु, पाखा भित्तामा चाहिँ जानु सक्दिनँ भन्नुहुन्छ होइन।
हो नि, छैन है।
You don't need to है, you don't need. तर हिजो हाम्रो सरलाई त लग्यौँ हामीले, बिचरा लड्दै लड्दै आउनुभयो होइन, but that's a unique experience होइन।
आयो गर्नुभयो।
आया हौ, त्यस्तो त्यस्तो क्या। र त्यो छ। र सधैँभरि सधैँ के अरे देशका लागि सकारात्मक काम गरिरहँ, किनभने देशको लागि सकारात्मक काम गऱ्यौँ भने मात्रै होइन हामीलाई चाहिँ सकारात्मक प्राप्तिहरू हुन्छ। कि देश समाज भनेको चाहिँ बाँझो बारी जस्तो हो, जसमा हामीले बिउ छर्यौँ भने त्यहाँबाट चाहिँ होइन उब्जनी हुन्छ र त्यो चाहिँ हामीले खानु नपाए पनि अरूले खान्छ अथवा हाम्रो शाखा सन्तानले, हाम्रो छैन आउँदो पिँढीले खान्छ। अब समाजमा केही रोपेकै छैन भने त्यहाँ हामीले के गोड्न जाने होइन, के आशा गर्ने? त्यसले गर्दाखेरि स्वार्थी बन्न छोडौँ है। आफ्नो बारेमा पनि सोच्नु त पर्छ, तर आफ्नै मात्रै बारेमा सोच्ने धेरै भएको कारणले पनि देश बिग्रेको जस्तो लाग्छ मलाई चाहिँ। र हामी चाहिँ त्यसरी जाउँ भन्ने एउटा संस्कृति होइन, सहयोगको संस्कृति, श्रम संस्कृति भनेको सहयोगको संस्कृति पनि हो। त्यो संस्कृति अगाडि बढाएर अगाडि हामी चाहिँ नि अभियान लाँदैछौँ र त्यसरी जाँदैछौँ र त्यसमा जोडेर आउनुहुने सबैजना तपाईँहरूले आज सहयोग गर्नुभयो, तपाईँहरू पनि इन्डाइरेक्टली हाम्रो अभियानको सदस्य हो होइन। अदरवाइज तपाईँ आउनुहुन्न थियो यहाँ, किन आउनु होइन, दमकबाट आइराख्नु भएको छ है। त्यो हाम्रो विचारले तपाईँलाई प्रभाव पारेको। र म यस्तो लाग्छ, एक समय यस्तो थियो मेरो विचार कसैले सुन्न मान्दैन थियो, तर म यति जबरजस्ती मान्छे हो, पर्चा फेरि दिन्थेँ, फेरि फाल्थ्यो, फेरि दिन्थेँ, ए यस्तो भनेर च्याप्थ्यो मेरो पर्चा, पढ्दैन थियो। अहिले धेरैले सुन्न थालेको छ। त्यही विचारले तपाईँहरूले पनि दमकबाट तानेर ल्यायो होइन उहाँलाई विराटनगरबाट। अनि त्यो मेरो विचारले चाहिँ बिस्तारै बिस्तारै जित हासिल गर्दै गरेको देख्दाखेरि म व्यक्तिगत रूपमा पनि अत्यन्त खुसी छु। त्यस्तो अपमानित भएको नि त म त है, गेटबाट आइ भन्थ्यो, गेटैबाट काम गर्थेँ, बैठकभित्र म पस्न पाउँदिनँ थिएँ, त्यस्तो हो। आहा, मेरो पत्र न के अरे लिँदैन थियो, पत्र न एउटा पत्र धरी नलिएर मैले आन्दोलन गर्नु पर्यो। पुलिसले त मलाई जहाँ भेट्यो त्यहीँ पक्रियो, कति मुद्दा पनि चलायो मलाई होइन, बसेँ कस्टडीमा पनि। तर ती सम्पूर्ण मुद्दाहरू झुटा साबित भए र अहिले मैले चाहिँ नि होइन यो काम गर्ने जित हाम्रै हुँदो रहेछ है, साँचो सत्य मान्छेको जित हुँदो रहेछ। र यो कुरामा चाहिँ हामी सधैँभरि लागिरहेछौँ। र अहिले देशको सम्प्रभुतामा आँच आउने कुरा, विदेशी षड्यन्त्रको कुराहरू भन्ने कुराहरू पनि छ, तर ती सम्पूर्ण कुराहरू एकतिर छ, हाम्रो इमान्दारी र देशप्रतिको देशभक्ति र हाम्रो निष्ठा एकतिर छ। जित फेरि हाम्रो नै हुन्छ। त्यहाँ पनि हेर्नुहोस्, जबसम्म मान्छे इमान्दार होइन र देशभक्त भइँदो रहेछ नि, तबसम्म कसै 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 कसैले हामीलाई हल्लाउन सक्दैन रहेछ। त्यसको जीवन्त उदाहरण चाहिँ अर्को साम्बा हो है। र म एक्लै छु, थिएँ, आज एक्लो छैन होइन। हामी सबैजना चाहिँ अब त्यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने म चासो के अरे भन्न चाहन्छु। त्यो छ मिडिया मार्फत, तपाईँहरू मार्फत भने, तपाईँलाई भने होइन, मैले मिडियालाई भने है, मिडिया मार्फत अरूलाई भने। र हामी सबैजना त्यसरी लागौँ, यति भन्न चाहन्छु। नमस्कार छ सबैलाई। माया धराने बेसारसहित उहाँको फोटो पनि राम्रो आएको।
होइन, एउटा फोटो खिचाउनु पर्छ।